सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
प्रधानमन्त्रीले संसदीय समितिमा पुगेर मलाई अझै धेरै हान्न मन छ भ्रष्टाचारीहरूलाई, भूमाफियाहरूलाई भन्ने कोणबाट मुरमुरिँदै गरेका दृश्यहरू देख्न सकिन्छ। प्रधानमन्त्रीको यो एक वर्ष कार्यकालको समीक्षा गर्दा जो दल सरकारमा सहभागी छ त्यो दलका महामन्त्रीले 100मा म त 10 भन्दा नम्बरै दिन्न भनिरहेका छन्। जनअपेक्षा अनुसार काम गरिरहेको छु भन्ने प्रधानमन्त्रीको दाबी पनि छ र प्रधानमन्त्री काम गर्न खोज्दा खोज्दै रोकेको भन्ने कुराहरू पनि आयो। प्रधानमन्त्रीले हेर्ने दृष्टिकोण र अहिले भइरहेका आलोचना फरक हुन् अथवा यहाँहरू जस्तै बौद्धिक व्यक्तिहरूले दिने र उहाँहरूलाई दिएका सुझावहरू फरक हुन्? यहाँहरूले हेर्ने दृष्टिकोण र प्रधानमन्त्रीले माथिबाट देखेको दृष्टिकोण फरक हो, के हो यो आलोचना?
अब पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भन्दा प्रधानमन्त्री प्रचण्डज्यूले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ एउटा मौका पाउनु भएको थियो, अन्तिम मौका, यो चाहिँ उहाँको निमित्त गोल्डेन अपर्च्युनिटी थियो। हेर्नुहोस्, अब यो पछाडि उहाँले सरकार चलाउन पाउने नपाउने, निर्वाचनमा जित्ने नजित्ने होइन, निर्वाचन क्षेत्रै पाउने नपाउने उहाँले त्यो चाहिँ अन्यलको विषय छ। मिसन 84सम्म पुग्ने नपुग्ने त्यो बिचमै चाहिँ तपाईँको चाहिँ व्यवस्थै जाने हो कि अर्को नागरिक सरकार बन्ने हो कि होइन, अथवा सर्वदलीय सरकार बन्ने हो के हो कुरो होइन, अथवा चाहिँ बिचमै चाहिँ तपाईँको चाहिँ यो संसद विघटन भएर चाहिँ तपाईँको मध्यावधितिर जाने हो। तर हामीले समग्रमा चाहिँ प्रधानमन्त्रीज्यूको एक वर्षको कार्यकालको समीक्षा गर्ने हो भने यो सरकारको प्रधानमन्त्री प्रचण्ड भए पनि देश चाहिँ के राष्ट्रिय भाउजूले चलाएको देखियो आरजु राणाले, कि भने राष्ट्रिय दिदीले चलाएको देखियो गङ्गा दाहालले। हेर्नुहोस् समग्रमा क्या सबले त्यही भने। हेर्नुहोस् आज बजारमा जानुहोस्, यो सरकार चलाएको छ भने सरुवा बढुवामा सबै ठाउँमा राष्ट्रिय भाउजूको भूमिका। हेर्नुहोस्, जुन कुरा त प्रहरीको सरुवा बढुवामा देखियो नक्कली भुटानी शरणार्थी प्रकरणमा, अनि ठेकदारहरूसँग चाहिँ तपाईँको चाहिँ साठगाँठ गर्ने र यी विभिन्न किसिमका ठुला तस्करहरूसँग मिलाउने कुरामा, मध्यरातमा भेटाउने कुरामा चाहिँ अब माननीय अमरेश कुमार सिंहको कुरा मान्ने हो भने चाहिँ राष्ट्रिय दिदीको चाहिँ तपाईँको भूमिका। अनि प्रचण्ड त यो सरकारको प्रमुख मात्रै हो उहाँ त
मेरो छोरीलाई लिएर आलोचना किन गर्नुहुन्छ? 3जना छौँ जम्मा, एउटी छोरी त उता भरतपुरतिरै, उनी त त्यतै व्यस्त हुने हो। अब अहिले सचिव बसिराख्नु भएको छोरी अब उनी त्यस्तै छिन्, यो खालको तर्क संसदीय समितिमा
हो। हेर्नुहोस् है, प्रचण्डजीलाई मेरो के अनुरोध छ भन्दा हो, हामीले पनि चाहिँ तपाईँको चाहिँ चिनेको अहिले गङ्गा दाहाल भनेको प्रचण्डको छोरी भनेर हामी चिन्दैनौँ क्या। हाम्रो प्रधानमन्त्रीज्यूको स्वकीय सचिव, नेपाल सरकारको सचिव सरह सेवा सुविधा लिने चाहिँ तपाईँको चाहिँ गङ्गा दाहालको रूपमा चिन्छौँ। तर अर्को पाटो पनि हामीले के बुझ्नुपर्छ भन्दा त्यो हामीले देखिरहेछौँ भन्दा प्रधानमन्त्रीको विदेश भ्रमण भइरहँदाखेरि फर्स्ट लेडीको हैसियतमा उहाँ हुनुहुन्छ, अनि कसरी हामी स्वकीय सचिव मात्रै भन्न सक्छौँ उहाँलाई? उहाँ त फर्स्ट लेडीको हैसियतमा। हेर्नुहोस्, दुई देशका प्रधानमन्त्री बिच वान टु वान वार्ता हुन्छ, उहाँ साक्षी बस्दिन पर्ने, भारतमा त्यही भयो, युएनको चाहिँ महासभामा त्यही भयो होइन। धन्न चिनले चाहिँ त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ बाइकट गरिदियो होइन। हो, त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा अब विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ माफियाहरूसँग चाहिँ तपाईँको चाहिँ ठेकदारहरूसँग उहाँको साठगाँठ छ, उहाँ चाहिँ बार्गेनिङ गर्नुहुन्छ भन्ने कुरा माननीय अमरेश कुमार सिंहहरूले भन्न थालिसके पछाडि प्रचण्डले चाहिँ यो इमोसनल ब्ल्याकमेलिङ गर्नुभयो क्या अस्ति। पहिलो त त्योभन्दा अघिल्लो दिन बालेन शाहले थचक्कै हुने गरी झापडा हालिदिइहाल्नुभयो उहाँलाई। हेर्नुहोस्, ललितपुर चाहिँ त महानगरपालिकाको कार्यक्रममा बालेन शाहले के भनिदिनु भयो भन्दा तपाईँले चाहनुभयो भने 5 मिनटदेखि 1 घन्टामा यो सबै कुरा सल्टिन्छ।
तर प्रधानमन्त्रीले त भन्नुभयो मेरो कुरा चाहिँ नसुन्ने, मलाई त इरिटेसन हुन्छ।
हेर्नु हो, इरिटेसन प्रधानमन्त्रीज्यू तपाईँलाई बालेनदेखि इरिटेसन भयो, तर हामी 3 करोड नेपालीलाई चाहिँ तपाईँप्रति इरिटेसन छ क्या, तपाईँले काम नगरेको देखेर। केपी शर्मा ओली, माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर देउवा, प्रचण्ड, यो 5जनाप्रति हामीलाई इरिटेसन छ 3 करोड नेपालीलाई। बालेनप्रति होइन, बालेनप्रति त हाम्रो त सम्मान छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ सहानुभूति छ। किनभने तपाईँलाई त्यो लाग्नु के हो भन्दा स्वाभाविक हो, तपाईँको बालुवाटारको वरिपरि सबै तस्कर र दलालहरूले चाहिँ घेरेर तपाईँलाई राखेको छ, अनि त्यो पन्जाबाट तपाईँलाई बाहिर आउनै दिएको छैन। अनि तपाईँ अघिल्लो दिन बालेनप्रति लक्षित गरेर इरिटेसनको कुरा गर्नुहुन्छ। हेर्नुहोस्, अनि भोलिपल्ट संसदीय समितिमा जवाब दिँदाखेरि फेरि इमोसनल कुरा गर्नुहुन्छ। हेर्नुहोस् है, यता इरिटेसनको कुरा गर्नु भएको छ, यता इमोसनल कुरा गरेर चाहिँ मेरो त जम्मा एउटा रेणु चाहिँ तपाईँको चाहिँ गङ्गा, म तिनजनाको परिवार बाँकी छौँ हामी। हेर्नुहोस्, रेणु उतै छिन्, भरतपुरतिर छिन्, त्यतै काम गर्छिन्। बिचरो गङ्गा अनुहार हेर्नुहोस् त, उनले केही गर्निन् त्यस्तो। ल हेर्नुहोस्, किन भन्नु पर्यो, प्रचार गर्नुपर्छ छोरीको होइन? त्यसो भए उनले नगरेको हो भने ल मेरो प्रधानमन्त्रीज्यूलाई ओपन च्यालेन्ज, ओपन च्यालेन्ज, ल यदि तिनजना पात्र झिकौँ, एउटा समिति बनाऊ, उच्चस्तरीय समिति बनाऊ, अहिलेको जस्तो चाहिँ तपाईँको यो छलछाम समिति होइन कि नागरिक समाजबाट एउटा समिति बनाऊ। तपाईँले पहिलो शर्त गङ्गा दाहाललाई यो किसिमको आरोप लगाइसके पछाडि त्यो पदबाट निष्कासन गर्नुहोस्, अनुसन्धानको निमित्त दिनुहोस् क्या, छानबिनको निमित्त, ल छानबिन गर्नुहोस् भनेर। अनि अमरेश कुमार सिंहलाई पनि ल्याउँ र सतीश लाल आचार्यलाई पनि ल्याउँ, तिनजना पात्रलाई मुखामुख गरेर क्या तिनपट्टि राखेर एउटाले अर्को, अर्कोले अर्कोको अनुहार हेर्ने गरी त्यहाँ छेउमा चाहिँ एउटा उच्चस्तरीय छानबिन समितिको चाहिँ तपाईँको एउटा टिम राखेर तिनजनालाई केरकार गरौँ त।
अनि टुँडिखेलमा मोनिटर राखेर बालुवाटारमा राख्नु।
हो देखाउँ, अनि देखाउँ त्यो बालुवाटारभित्रै गरौँ, सिसिटिभी बालुवाटारमा राखौँ, हामी मोनिटरमा हेर्छौँ टुँडिखेलमा, हामी टुँडिखेलमा बसेर हेर्छौँ। अनि त्यो हाउभाउ सबै कुरा प्रमाण अहिले हामीलाई पनि लागेको छ क्या प्रधानमन्त्रीज्यू, तपाईँको बिचरा, तपाईँको शब्दमा भन्नुपर्दा बिचरा छोरीलाई होइन यत्रो आरोप लागिरहेको छ, अमरेश कुमार सिंह मान्यज्यूले लाउनु भएको छ होइन, त्यो आरोप पुष्टि नहोस् हाम्रो चाहना छ। तपाईँको छोरी निष्कलङ्क भइदिए त हामी कति गर्व गर्थ्यौँ। तर अमरेश कुमार सिंहले के भन्दै हुनुहुन्छ तपाईँलाई थाहा छैन? म निकाल्छु, मसँग एसएमएस छ, भिडियो छ, यी सबै कुरा छ भनिसके पछाडि तपाईँले अमरेश कुमार सिंहलाई पनि तुरुन्तै पक्राउ गर्ने, छोरीलाई पनि बर्खास्त गरेर अनुसन्धानको निमित्त चाहिँ तपाईँको चाहिँ दाखिला गराउने, अनि सतीशलाल आचार्य जो मुख्य पात्र हो यो एनसेल प्रकरणको, उसलाई पनि नेपाल झिकाउने। अनि तपाईँले स्वीकार गर्नुभयो त हिजो कट्टु खोलाखोल गर्नु भएन, आफूले पनि कट्टु खोलिदिनु भयो हिजो संसदीय समितिमा। म गएकै हो सतीशलाल घरमा, त्यहाँ भात खाएकै हो, बसेकै हो, श्रीमती बिरामी हुँदाखेरि ओली पनि गएकै हुन्, शेरबहादुर पनि गएकै हुन् भनेपछि त तपाईँहरूले कट्टु खोलाखोल त गरिसक्नुभयो त। आखिर अमरेश कुमार सिंह त बलियो हुँदै गयो त अहिले होइन। अरूहरूले पनि जे हिसाबले भन्दै थियो हामीले पनि भनेका थियौँ। यहाँ त नेता, सांसद, प्रधानमन्त्रीका, मन्त्रीका यहाँ छोराछोरीको हनिमुनको टिकट काटिदिने र त्यो बालीमा बलुवा दल्न चाहिँ हनिमुन मनाउन जान्छन् नि, त्यो व्यवस्थापन गरिदिने पनि सतीश लालले, नेताको किडनी चाहिँ ट्रान्सप्लान्ट गर्नेदेखि लिएर विभिन्न सन्दर्भमा औषधि उपचारको खर्च पनि सतीश लालले व्यवहार दिने
त्यो त प्रधानमन्त्रीले हाकाहाकी स्वीकार दिनुभयो त, म मात्र हो त, केपी ओली शेरबहादुर देउवाको पनि सम्बन्ध छ त भनिदिनु भयो त उहाँले।
स्वीकार हो। ल हेर्नुहोस् त, हो त्यही भएर उहाँले पट्टु खोलाखोल गर्नुभयो। अनि अब इरिटेसन बालनप्रति हो कि अनि तपाईँ तिनजनाप्रति हो त जनताको? हेर्नुहोस्, तपाईँले त स्वीकार गर्नुभयो। अनि हामीलाई लागेको थियो कि यत्रो केस छ, प्रतिपक्ष चाहिँ जङ्गु चाहिँ तपाईँको मध्य पहाडी कुदिया छ, बोल्दैन, बोल्ने बेला भएको छैन भन्छ, बाटोबाटोमा बोल्ने हो, हामी संसदमा बोल्छौँ भन्छ प्रतिपक्ष, किन रहेछ भने त केपी शर्मा ओली अस्ति चाहिँ प्रधानमन्त्री हुँदाखेरि उनले सिङ्गापुरबाट भर्चुअल मिटिङ गरे, प्रधानमन्त्री हुँदाखेरि सतीश लालको कोठा घरमा बसेर भर्चुअल मिटिङ गराएर चाहिँ हेर्नुहोस्, केपी शर्मा ओलीले सतीश लालको घरमा बसेर प्रधानमन्त्री जस्तो मान्छेले पद नछोडिकन नेपालको क्याबिनेट चलाएको रहेछ हेर्नुहोस्। अनि सबै कुरा थाहा भएन। अनि तपाईँहरू सतीश लालको घरमा गएर भात खाने भतुवाहरू, अनि हामीसँग चाहिँ इरिटेसन तपाईँहरूलाई, अनि हामीलाई चाहिँ तपाईँहरूले चाहिँ दुत्कार्ने बौद्धिक वर्ग त मलाई देखेँ भने के भनेको थियो, हामीले तपाईँहरूले जे गर्नुभएको छ त्यही भन्ने हो, तपाईँले स्वीकार गर्नुभयो। र प्रचण्डले यस्ता कुराहरू फेरि उनका वरिपरि अलि बाक्लो मास भयो भने होइन, र चाहिँ तपाईँको यस्तो समितिका बैठकहरू ठुलो मिटिङ भयो भने चाहिँ उनले फ्याट्टै सत्य कुरा बोलिदिन्छन् क्या। हेर्नुहोस्, 76 सालमा त्यही गरे, माघ 1 गते थियो, माघी पर्व थियो, 5000 को जिम्मा लिन्छु म भन्दै हेर्नुहोस् है, त्यो मास देखेर क्या कन्ट्रोल गर्नै सकेनन्। यो पनि एउटा रोग रहेछ क्या। त्यस पछाडि हाम्रो चाहिँ एकजना चाहिँ तपाईँको चाहिँ भारतीय होइन, तपाईँले त मलाई प्रधानमन्त्री हुनलाई कति सहयोग गर्नुभयो दिल्ली गएर, प्रितम सिंह हेर्नुहोस् तपाईँले मलाई ठुलो गुण लाउनु भएको छ भनेर फ्याट्ट फुत्काइदिनु भयो सत्य कुरा बोलेर।
प्रितम सिंह
अब हिजो पनि संसदीय समितिमा फेरि सत्य कुरा गरेको खोलेर होइन, म मात्रै हो र उनीहरू पनि त हो नि भनेर चाहिँ तपाईँको सत्य कुरा खोलिदिनु भयो। हो, त्यो सत्य कुरा चाहिँ कमसेकम तपाईँले खोल्नु चाहिँ हुन्छ, तर अरू जस्तो कपट चाहिँ देखिएन तपाईँमा, तर गल्ती गरे त हो रहेछ नि, होइन भने तपाईँले चाहिँ यो तिनजनालाई चाहिँ एक ठाउँमा राखेर, अमरेश, गङ्गा र सतीश लाललाई एक ठाउँमा राखेर ल त अनुसन्धान गर्न दिनु। अनि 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 जनताले भन्छन्, हिजो देख्नु भएन रवि लामिछानेले त र्याखर्याखी पारे नि प्रचण्डलाई, आछु आछु बनाएन नि रवि लामिछानेले। उता सार्वजनिक कार्यक्रममा जाउँ बालेनले चाहिँ झापड हान्छन्, हेर्नुहोस्। संसदभित्रको संसदीय समितिमा जाउँ रवि लामिछानेले अर्को गालामा झापड हान्छन्, हेर्नुहोस्। त्यही गर्दा तपाईँलाई बोलिहाल्छन्, हेर्नुहोस् मिडिया मार्फत बाहिर।
सार्वजनिक रूपमा अमरेश सिंहले बोलिहाल्छन्।
भनिसके पछाडि त तपाईँ यो त्रिपक्षीय चेपुवामा हुनुहुन्छ र तपाईँ के भन्नुहुन्छ फेरि भन्दा मेरो परिवारलाई यस्तो लालछना लाउनु भनेको गणतन्त्रमाथिको प्रहार हो अरे। ल हेर्नुहोस् त के भने, यो प्रचण्डको तिनजना परिवारलाई कसैले चाहिँ तपाईँको लालछना लायो भने, कुनै पनि कुराको आरोप लगायो भने चाहिँ गणतन्त्रमाथिको प्रहार हो। हेर्नुहोस्, मलाई चाहिँ डिप्रेस गरेर चाहिँ यो व्यवस्था उल्टाउन लागिरहेछन् एक किसिमको शक्तिहरू, नढाली हुँदैन भनेर लागेका छन् भनेर चाहिँ उनले बोल्न थाल्नुको अर्थ के हो भन्दा प्रचण्ड फलात फुलुत गलिसके।
प्रचण्डलाई नढाली हुँदैन भनेर लागे।
अब हेर्नु होला, हामी त पटक पटक भनिरहेछौँ, प्रचण्डले ल्याएको गणतन्त्र यसरी नै इरिटेट हुने जनता देखेपछि मेयरहरूदेखि पछाडि हेर्नुहोस् है, अनि चाहिँ तपाईँको चाहिँ हामीलाई घटिया चाहिँ तपाईँको चाहिँ टिप्पणी भन्ने, हेर्नु चाहिँ तपाईँ स्वतन्त्र हिसाबले बोल्ने मान्छेलाई, अनि त्यस पछाडि चाहिँ डिप्रेस पार्ने मलाई भनिसके पछाडि अब उहाँ चाहिँ यो सबै कुराको चाहिँ जड के हो भन्दा प्रचण्डले ल्याएको गणतन्त्र प्रचण्डकै हातबाट चाहिँ तपाईँको समाप्त हुने दिशातर्फ गइसक्यो हो।
ए त्यही भएर काङ्ग्रेसका एकजना केन्द्रीय सदस्य शङ्कर भण्डारीले चैतसम्म संविधान खारेज हुन्छ यो खालको अभिव्यक्ति दिनुभएको हो। किनभने काङ्ग्रेसभित्र तीव्र असन्तुष्टि छ। एउटा खेमाले सरकारबाट प्रधानमन्त्रीलाई हटाउन खोजे पनि छ, सँगै संसदकै अर्को दल राप्रपाले त फागुनबाट आन्दोलनको घोषणा पनि गरिसक्यो।
होइन, यो त के प्रश्न देखिन्छ भन्दा जनतामा हेर्नुहोस् यो फ्रस्ट्रेसन छ। आज मात्रै एउटा डाटा आएको छ, हरेक महिना चाहिँ विदेशिनीको चाहिँ तपाईँको ग्राफ भर्टिकल छ, हेर्नुहोस् बढ्या छ बढ्या छ, हेर्नुहोस् 68बाट चाहिँ 72, 72बाट 77, 77बाट 84, यस्तो हुँदै बढ्दै गएको छ।
बढ्या छ बढ्या।
हेर्नुहोस्, एउटा त्यो पक्ष छ। अर्को पक्ष भनेको अस्ति मात्रै त्रिभुवन विश्वविद्यालयले त्यत्रो चाहिँ दीक्षान्त समारोह गर्यो, वर्ल्ड रेकर्ड अनेक अनेक भन्यो, तर त्यहाँ दीक्षित भएका विद्यार्थीहरूको कुरा सुन्ने हो भने एकजनाले पनि नेपालमै केही सम्भावना छ, नेपालमै बस्छु, नेपालमै केही गर्छु भन्ने एकजनाको मुखबाट पनि सुनिएन। अब हेर्नुहोस्, यहाँ त के भयो भन्दा नेपाल चाहिँ एउटा चाहिँ तपाईँको दक्ष चाहिँ तपाईँको चाहिँ कामदार उत्पादन गर्ने, जनशक्ति उत्पादन गर्ने, अनि सरकारले बेच्ने, विश्वविद्यालयले जनशक्ति उत्पादन गरिदिने, सरकारले बेच्ने, पासपोर्ट थमाइदिने, बेचिहाल्ने।
हजुर।
हेर्नुहोस्, अनि यहाँ त सबैभन्दा ठुलो व्यापार के हुने भयो भन्दा यो देशमा अब राज्यले गर्ने सबैभन्दा ठुलो व्यापार पासपोर्टको व्यापार, हेर्नुहोस्, अनि व्यापारीले गर्ने सबैभन्दा ठुलो व्यापार सुटकेसको व्यापार, हेर्नुहोस्, त्यो त लानै पर्यो विदेश जानेले, हेर्नुहोस्, त्यो झम्पा लान जानेले पनि लान पर्यो, पढ्न जानेले पनि लानु पर्यो, हेर्नुहोस्।
हजुर हजुर हजुर
अनि एयरपोर्टको वरिपरि बस्नेले गर्ने भनेको फुलको माला र खादाको व्यापार, योभन्दा त अरू व्यापारै नहुने भयो, अनि प्लेन टिकटको व्यापार, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै कुरा देखिसके पछाडि अनि हामीले के आशा राखेर चाहिँ यो व्यवस्था टिकाइरहने? अनि हामीले संविधान त जारी गऱ्यौँ 2072 साल असोज 3 गते, होइन, उत्कृष्ट संविधान पनि भनियो, 90% भन्दा बढी जनताले चाहिँ स्वीकार गरेको संविधान पनि भनियो, होइन, विभिन्न चाहिँ तपाईँको खुसियाली मनाइयो, दीप प्रज्वलन गरियो, होइन, अनेक गरियो।
हजुर हजुर
तर के भयो यथार्थमा त्यसको रिजल्ट के आयो भन्दा यो संविधानमा खोट रहेछ, गर्न नमिलेको हो कि तपाईँहरूले गर्न नचाहेको हो, होइन? यो दुईटा प्रश्नको चाहिँ तपाईँहरूले उत्तर दिन सक्नु भएन। किन भन्दा यही बिचमा पनि काङ्ग्रेसले नि प्रधानमन्त्री पायो, एमाले पनि प्रधानमन्त्री पायो, माओवादीले पनि प्रधानमन्त्री पायो, 72 पछाडि तिनवटा दलले पायो, तिनवटै दललाई परीक्षण गरेर हेरे नि त, हेर्दाखेरि के भयो भन्दा अनि चाहिँ तपाईँको चाहिँ अरू चाहिँ मधेसवादीहरूले पनि चाहिँ तपाईँको यस्ता यस्ता स्थानहरू पाए, मुख्यमन्त्रीहरू पाए।
हजुर हजुर हजुर
त्यो हुँदा के भयो भन्दा यसले के देखायो भन्दा अब तपाईँहरूले यो संविधान जुन बनाउनु भयो उत्कृष्ट भनेर, यो चाहिँ तपाईँको नच्याती नहुने अवस्थामा पुगेछ, यसले त कामै गर्न दिएन भन्ने तहमा चाहिँ तपाईँको यो संविधान पुगिसके पछाडि अब नेपाली काङ्ग्रेसकै सभापति शेरबहादुर देउवाले यो चाहिँ तपाईँ हिन्दू राष्ट्रको सन्दर्भमा चाहिँ छलफल गर्न सकिन्छ भनिसक्नु भएको छ।
हजुर।
अब केपी शर्मा ओलीले क्षमा पूजा गर्दै मठ मन्दिरमा चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको पूजाआजा गर्दै हिजोको चाहिँ तपाईँ राजाको शैलीमा उहाँले गर्नुभएको छ।
हजुर।
हेर्नुहोस् है, पूर्वदेखि पश्चिमसम्म झन्डोत्तोलन गरेर चाहिँ उहाँले चाहिँ एउटा म्यासेज त्यो पनि दिनुभएको छ। अब उहाँले बोल्न मात्रै बाँकी छ। तेस्रो कुरा भनेको माओवादीलाई पनि अब यो गणतन्त्र भनेको चाहिँ के भएको छ भन्दा यो चाहिँ तपाईँको घाँटीमा अड्केको हाँड भएको छ क्या, त्यो निलो पनि भएको छैन। हेर्नु भित्र असर गरिहाल्छ, बमिटहरू आफैले चाहिँ तपाईँको चाहिँ निलिया छ। हेर्नुहोस्, हो त्यो परिस्थिति माओवादीलाई नै भएको छ। त्यस कारणले गर्दाखेरि अब तपाईँ यो घाँटीमा त्यो हड्डी राखिरहनुहुन्छ कि पछाडिबाट कसैलाई घुचुकमा हाल्न लाएर चाहिँ फुत्त बाहिर चाहिँ फाल्नुहुन्छ, यो त्यो परिस्थितिमा माओवादी पनि छ एउटा। दोस्रो कारण चाहिँ अब नयाँ शक्तिहरूको जन्म भयो, रवि लामिछानेहरूले यो किसिमको चाहिँ तपाईँको चाहिँ आफ्नो शक्ति देखाइसके, भोलि बालेन र अर्कोहरूले पनि पार्टी खोले भने यिनीहरूको त एजेन्डै हुँदैन। त्यसो त अब एमाले, काङ्ग्रेस र माओवादीको मिसन 84 को एजेन्डा भनेकै हिन्दू राष्ट्र हुन्छ क्या। देख्यौ त हामीले ल्यायो हिन्दू राष्ट्र, त्यसरी चाहिँ उनीहरूले मत माग्न पर्छ हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूले पहिलो कुरो त तपाईँ हामीले मात्रै चाहेर यहाँ केही हुँदा नै हुँदैन। हामी त यो नेपाल त प्रयोगशाला नै हो होइन, र विदेशी शक्तिहरूले के चाहेको छ उनको इन्ट्रेस्ट अनुसार चाहिँ तपाईँको नेपालमा चाहिँ सबै कुरा हुने हो, परिवर्तन हुने हो। रिमोट दिल्लीमा छ, हामी स्क्रिन हो। हेर्नुहोस्, अब यिनीहरूले रिमोट चलाउन पाउने भए पो आफूले चाहे अनुसारको चाहिँ च्यानल हेर्थे त, रिमोट उहाँ छ, उसले चाहे अनुसारको हेर्छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ तपाईँको ओमकार समूह 94% भएको सन्दर्भमा हेर्नुहोस्, अनि चाहिँ तपाईँको हिजो हिन्दू राष्ट्र हुँदा पनि अथवा हिन्दू अधिराज्य हुँदा पनि सबै धर्मलाई सम्मान गरेको अवस्था थियो। हेर्नुहोस्, कसैलाई पनि नेग्लिजेन्स त गरेको थिएन नि। नेग्लिजेन्स गरेको भए धर्म चाहिँ तपाईँको अरू धर्म मान्न नपाउने भनेर विरोध गरेको भए नारायणहिटीको चाहिँ तपाईँको दक्षिणतिर 200 मिटर पर चाहिँ जामे मस्जिद हुन्छ त्यत्रो, भन्नुहोस् त, सम्मान गरेको छ त सबैलाई। भ्यालीभित्र यत्र चर्चहरू हुन्छन्, यता ठुला ठुला चाहिँ गुम्बाहरू हुन्छन्, सोमीमा त्यत्रो गुम्बा हुन्छ हो। त्यस कारणले गर्दाखेरि चाहिँ बरु हिजो राजाको पालामा सबै धर्मलाई समान सहभागिता र सम्मान गरिएको रहेछ। आज त फ्रिडम भइसके पछाडि झन् चाहिँ के भयो भन्दा धर्मान्तरणको कुराहरू भयो, धर्म किनबेचका कुराहरू भयो हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब धेरै नेताहरूले बोल्न थालिसके हेर्नुहोस् धर्मको विषयमा र यो संविधानको विषयमा। हो, हामीलाई पनि दुःख छ, करिब 600 अरब खर्च गरेर बनेको यो संविधान होइन यसरी च्यात्नु पर्दाखेरि हामीलाई यो भन्दा हामीलाई पनि पीडा छ, तर के गर्नुहुन्छ, गतिलो बनाएन। हेर्नुहोस्, अरूले चाहिँ तपाईँको अरूको स्वार्थको निमित्त बनाइएछ भन्ने आज पर्यो नि त आम नागरिकलाई हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो संविधानको अर्थ छैन होइन। भ्रष्टाचारीलाई चाहिँ तपाईँको जोगाउने, हेर्नुहोस् है, अब यस्ता चाहिँ तपाईँको तस्करहरूलाई जोगाउने, माफियाहरूलाई जोगाउने, हेर्नुहोस् त। अनि यो संविधानले चाहिँ तपाईँको चाहिँ कसको रक्षा गर्दो रहेछ त भन्नुहोस् त? यिनै यिनै व्यक्तिहरूको रक्षा गर्दो रहेछ, कसैको अरूको रक्षा त गरेन। हेर्नुहोस् हो। त्यस कारणले गर्दाखेरि तिमीहरू यी दलका चाहिँ शीर्ष नेताहरू र ठुला पार्टीहरूले कमसे कम मेहनतै गर्ने हो भने यी विभिन्न किसिमका खानी खनिजहरू चाहिँ उत्खनन गर्नको निमित्त मेहनत गर न, यो उत्खनन गर्नको निमित्त राजनीति गर क्या। एउटा जाबो हत्यारा अपराधीलाई छुटाउनको निमित्त त के राजनीति गर्छ हो? यही राजनीति तिमीहरूको। लक्ष्मी महतो कोइरीले हेर्नुहोस् त 21 किलोको माला लाएर हिँड्यो अस्ति, 21 किलोको माला अपराधीले, हेर्नुहोस्। अर्को चाहिँ तपाईँको बालकृष्ण खड्का यसरी नै छुटे, हेर्नुहोस्। अब टोपबहादुर र चाहिँ अफ्ताब आलमहरू लाइनमा छन्, मेरो पाइलो कहिले आउला भनेर कुरेर बसेका छन्, हेर्नुहोस्। अब त्यो पनि सेटिङ भयो होला। त्यस कारणले गर्दाखेरि आज हेर्नुहोस् त राष्ट्रिय सहमति गरेर के सत्ता पक्ष के प्रतिपक्ष, बालकोटका बाको पनि बेला बेलामा टुच्च टुच्च सुनिरहन्थ्यो, बा त अहिले चाहिँ बोलचालै बन्द छ, हेर्नुहोस्, बोल्दैन नि त बा, हेर्नुहोस् त, ढुङ्गो बोल्दा बा बोल्दैनन्, अब देउबा त बोल्दै बोल्दैनन्, अलिअलि बा बोल्थे, बा पनि चाहिँ तपाईँको लक्ष्मी महतो कोइरीलाई छुट्याइदिइसके पछाडि बा पनि बोल्दैनन्, हेर्नुहोस् हो। त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरू मिलोमतो गरेर देशलाई थप चाहिँ तपाईँको सङ्कटतर्फ, अर्थतन्त्र थप धराप दिशामा। हेर्नुहोस्, आज मात्रै चाहिँ रेकर्ड आएको छ, हामी 80,000 80,000 भन्थ्यौँ, 80,000बाट नागेछ तपाईँ हामीलाई थाप्नु पाऱ्यो हेर्नुहोस्,
हरेक महिना यो ग्राफ बढाएको छ, बढाएको छ।
बढाछ बढाछ भनिसके पछाडि अनि के आधारमा कुन चाहिँ तपाईँको चाहिँ राम्रो काम गरेको छ र अनि चाहिँ यो संविधान चाहिँ तपाईँको परिवर्तन गर्न पर्दैन भन्ने होइन, चाहिँ तपाईँको आज मात्रै हो र संविधान परिवर्तन भएको, यो त छैटौँ पटक चाहिँ तपाईँको लेखिएको संविधान हो, यसमा संशोधन गरौँ यसलाई होइन, हिजो भनेका सहमतिहरू चाहिँ पालना गरौँ। हिजो राजाले दरबार छोड्ने बेला 5 बजे सहमति गरे होइन, त्यो 5 बजे सहमति चाहिँ असरस पालना गरौँ न। 47को संविधानमा टेक्ने भने होइन, बेबी किङको कुरा गरे होइन, कल्चरल किङको कुरा गरे होइन, हामीलाई थाहा थियो त्यति बेला कल्चरल किङ भने के हो, बेबी किङ भने के हो, सेरेमोनियल किङ भने के हो, हामीलाई थाहा थियो हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू कमसे कम गरिएको सहमति त्यो चाहिँ तपाईँको चाहिँ बाट तपाईँहरूले चाहिँ धोका दिन हुँदैन, बेमान नहुनुहोस् क्या। यो सबै कुराको हिसाब किताब हुन्छ। हेर्नुहोस्, तपाईँहरूले जे जे बेमानी गरिरहनु भएको छ, विदेशीको भुइँमा चढेर देशभित्रैको एउटा शक्तिलाई जसले यो देश बनायो त्यो माथि ठुलो गद्दार गर्नुभएको छ तपाईँले। अब नेपाली जनताले हिसाब किताब गर्छन् हो। त्यसकै स्वरूप दुर्गा प्रसाईले 7 गते टेलर देखाइदिए, यो टेलर चाहिँ सुपर हिट हुने टाइपको टेलर आयो क्या हेर्नुहोस्। त्यस पछाडि अरू पनि अहिले चाहिँ तपाईँको जुर्मुरा छन्, बौद्धिक वर्गहरू भन्ने पनि जुर्मुरा छन् हेर्नुहोस्, कोठाभित्रै भए पनि चाहिँ बैठक बसिरहेछन् होइन, राप्रपा नेपाल त्यही हिसाबले अगाडि बढ्दैछ। भनिसके पछाडि यिनीहरूलाई अब चाहिँ चारैतिरबाट आक्रमण हुने स्थिति भइसके पछाडि अब यिनीहरू त्रसित छन्। अब हेर्दै जानु होला यिनीहरूलाई। अब रवि लामिछानेले मिसन 80 भनेर हिँडिसके, अब 80 पनि मिसन हो हाम्रो, 81 पनि हो, 82 पनि हो, 83 84 सबै हो हेर्नुहोस् भनेर हिँडिसके पछाडि अब यतातिर बालेन शाहले झापड हान्ने, यतातिर रवि लामिछानेले 84 सालमा तोरीको फुल देखाउने, अनि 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 तपाईँहरू कहाँ जानुहुन्छ? 12 बुद्धीहरू सबै जोडिँदा पनि केही फरक पर्दैन क्या।
जस्तो पार्टीभित्रै पनि जुन हिसाबका अहिले पार्टीगत रूपमा जुन खालका गतिविधिहरू देखिएका छन्, काङ्ग्रेसकै पनि हेर्ने हो भने अघि शङ्कर भण्डारीको तर्कको कुरा गरिहाल्यौँ, ब्यानरमा चाहिँ भ्रष्टाचारबाट पार्टी जोगाउँ भनेर राख्ने, सभापति जानुपर्ने, त्यहाँ चाहिँ पछि फेरि भ्रष्टाचार शब्द चाहिँ छोप्नुपर्ने एउटा यो परिस्थिति। अर्को विजय कुमार गच्छदारको भन्दै एउटा सामाजिक सञ्जालमा जुन स्ट्याटस अहिले भाइरल भइरहेको छ, त्यहाँ के उल्लेख छ भने 45 वर्षको उमेरमा गृहमन्त्री, 49 वर्षको उमेरमा पहिलो पटक प्रधानमन्त्री, 75 वर्षको उमेरमा पाँचौँ पटक प्रधानमन्त्री भएर पनि देशको लागि केही गर्न नसक्ने शेरबहादुर देउवालाई सम्भवतः अघिल्लो हुनुपर्छ यो महाधिवेशनमा फेरि भोट दिनेहरू कि त गुलामीबाट परिवार पाल्न बाध्य हुन् कि त मानसिक अवस्था ठिक नभएकाहरू हुन् भन्ने कोणबाट जुन उहाँको स्ट्याटस अहिले भाइरल भइरहेछ, कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ के छ भन्दा यिनीहरूलाई त्यो भ्रष्टाचार भन्ने पार्टीको ब्यानरमा शब्द राख्ने बित्तिकै के सम्झिन्छन् यिनीहरूले झलझली भन्दा आफूले घिचेको सम्झिन्छन् हेर्नुहोस् होइन, चाहिँ आफ्ना चाहिँ सुन्डमुन्डहरू प्रयोग गरेर भनौँ न। अब शेरबहादुर देउवाको छोराको कुरा आयो नि होइन, जयवीर सिंह देउवा होइन उहाँको नाम, उहाँकै कुरा आयो, सेनिटरी प्याडको कुरा आयो हेर्नुहोस्, उहाँको छोराको चाहिँ चिगु भन्ने चाहिँ एउटा कम्पनी रहेछ हो।
अहिले त डाक्टर आर्जु राणाको बहिनीलाई विमानस्थलको ड्युटी फ्री सुम्पने तयारी भन्न थाल्यो।
ल हेर्नुहोस् त, अब सकिएन, बाँकी त्यो एउटा थियो, त्यो पनि दिइसके पछाडि त अब हेर्नुहोस् त कत्रो कति खान पऱ्यो क्या, कति घिच्न पऱ्यो भन्नुहोस् त यिनीहरूलाई। अनि अब यसरी चाहिँ यिनीहरू छानी छानी खाने हेर्नुहोस् है, जनता चाहिँ तपाईँको हरिकङ्गाल हुनपर्ने हेर्नुहोस्, बिहान खाए बेलुका के खाउँ, बेलुका के खाए भोलि बिहान के खाउँ स्थिति जनता छ हेर्नुहोस्। बजारका सट्टरहरू सब बन्द भइसके, हरेक क्षेत्रमा जाने हो भने कुनै पनि क्षेत्र उत्साहप्रद छैन, सेयर बजार त्यस्तै छ हेर्नुहोस्, बैङ्किङ सेक्टर त्यस्तै छ, रोजगारीका चाहिँ तपाईँका ठुला ठुला उद्योग धन्दाहरू धमाधम बन्द हुने स्थितिमा छ, मल्टिनेसनल कम्पनीहरू भाग्न थाले, अब कति भाग्ने हुन् होइन। अब चाहिँ तपाईँको विदेशी व्यापारीहरूले पैसा चाहिँ पोको पारेर कार्टुनमा हालेर चाहिँ पठाइसक्यो बाहिर भन्ने हल्ला आइरहेछ। त्यस कारणले गर्दा अब यिनीहरूलाई फेरि खानै पुगेको छैन हेर्नुहोस्। भनिसके पछाडि त अब यसले के देखाउँछ भन्दा अब यिनीहरूलाई श्रीलङ्कामा जस्तो नखेदाएसम्म यो मुलुक बन्दैन, यो निष्कर्षमा जनता पुग्नुपर्छ। तर जन्तो छैन क्या जन्तो, अब भएको जन्तो जति सबै पढ लेखा विदेशमा छ हेर्नुहोस्
अनि यो फागुन 1 गतेबाटको आन्दोलनबाट त हामी त्यही दिशामा जान्छौँ, उस्तै परे संसद छोडेर जनताले चाहन्छन् भने त सडकै आउँछौँ। राजेन्द्र लिङ्गदेनले त यो भन्नु थाल्यो।
हो। अब हिम्मत गर्नु पर्यो उहाँले। पहिलो कुरो त मेरो राजेन्द्र के छ भन्दा तपाईँले पहिला तपाईँको 12-14 जना कति छन् तपाईँहरूले संसदबाट राजीनामा दिनुहोस् हेर्नुहोस्, सांसदबाट हो सबै ठाउँबाट केन्द्रदेखि प्रदेश स्थानीय तह कति ठाउँमा छ तपाईँहरूको, सबै ठाउँबाट पहिला तपाईँले राजीनामा दिन पर्यो।
परदेशबाट पनि
अनि बल्ल आन्दोलनको तपाईँहरूले नेतृत्व गर्नुभयो भने अनि आन्दोलनको आँधी बिहारी आउँछ, जनआन्दोलन तिन हुन्छ क्या त्यहाँबाट। हेर्नुहोस्, त्यो भयो भने त्यहाँ को को अटाउँछन् भन्दा दुर्गा प्रसाई पनि त्यहीँ अटाउँछन्, केशरबहादुर विष्ट पनि त्यहाँ अटाउँछन् हेर्नुहोस्। र चाहिँ अरू अरू पनि चाहिँ राजा मान्ने जो शक्तिहरू छन् ती सबै शक्तिहरू चाहिँ एकै ठाउँमा अटाउँछन्। त्यसको निमित्त तपाईँहरूले कमसेकम त्यो दोकला चरित्र गर्नु भएन क्या। उप प्रधानमन्त्री पाउँदाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र मानेर जाने हेर्नुहोस्, अनि फेरि अहिले चाहिँ तपाईँको होइन भन्ने, अनि संसदको लोगो लाउने हेर्नु, यही व्यवस्था मानेर, यही निर्वाचन मानेर, अनि त्यस पछाडि चाहिँ तपाईँ सडक सङ्घर्षमा जान्छु भन्यो भने चाहिँ यो दोक्ला प्रवृत्ति भयो। त्यही त
यो दोक्ला प्रवृत्तिको पार्टमा जस्तो कोशीमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सभामुख बाँडफाँडमा पुग्यो, त्यसमा चाहिँ अम्बरबहादुर विष्टको नाम सिफारिस भयो भन्ने पनि कुराहरू आयो र कुनै छलाङ आएन भनेदेखि अबको एक डेढ हप्ताभित्र उनी त्यहाँ सभामुख हुन्छन्, राप्रपाले सभामुख पड्काउँछ भन्ने कुराहरू आयो। केन्द्रमा राप्रपा म सडकमा जान्छु, यो व्यवस्थै उल्ट्याउँछु भन्छ, परदेशतिर राप्रपा सभामुख पाए गुरेर दौडिहाल्छ, यो के हो?
अब के भयो, यही त समस्या छ क्या। अब नेपाली जनतालाई तपाईँहरूले कति गुमरामा पार्नुहुन्छ, कति झुक्क्याउनुहुन्छ, भन्नुहुन्छ सङ्घीयता हामी मान्दैनौँ, खोज्नुहुन्छ सभामुख हेर्नुहोस्, मुख्यमन्त्री र सभामुख हेर्नुहोस् खोज्नुहुन्छ उहाँहरू। ए बागमती प्रदेशमा त छँदैछ होइन, कोशीमा पनि खोज्नुभयो हेर्नुहोस्। अनि भन्नुहुन्छ यो व्यवस्था मान्दैनौँ, शपथ ग्रहण गर्नुहुन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर चाहिँ शपथ ग्रहण गर्नुहुन्छ राष्ट्रपतिबाट हेर्नुहोस्। भन्नुहुन्छ राष्ट्रपति होइन हामीलाई राजा चाहियो हेर्नुहोस्, अनि दौरा सुरुवालबाट लाएर जानुहुन्छ राष्ट्रपतिको छत्र छायामा। यो के गरे क्या? त्यही भएर तपाईँहरूले कमसेकम इमान्दारिताका साथ चाहिँ तपाईँहरू जनताको म्यान्डेट लिएर आउने हो भने तपाईँहरूले सबै ठाउँबाट पहिला राजीनामा दिनु पर्यो। प्रदेश सांसदबाट पनि राजीनामा दिनु पर्यो, सङ्घीय सांसदबाट पनि राजीनामा दिनु पर्यो, अनि चाहिँ तपाईँहरू बल्ल सडक सङ्घर्षमा आउनु पर्यो। अनि आम नागरिकले, व्यापारीले सबैले तपाईँहरूलाई साथ दिने स्थिति हुन्छ। होइन भने अब यता चाहिँ बार्गेनिङ गरिरहने सभामुखको, अनि यता चाहिँ सडकमा जान्छौँ भने पछाडि त यो त एमाले काङ्ग्रेस माओवादीको चरित्र हो। हेर्नुहोस्, आफू सरकारमा बस्दाखेरि भ्रष्टाचार गर्ने, अनि अर्को पार्टी सरकारमा गएर भ्रष्टाचार गर्ने, भ्रष्टाचारलाई चाहिँ कारवाही गर भनेर चाहिँ तपाईँको चाहिँ सडकमा निक्लिन्छन् नि। एमाले काङ्ग्रेस माओवादीको चरित्र भयो क्या। हामीले तपाईँहरूको अलिक भिन्न चरित्र अपेक्षा गरेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो किसिमको चाहिँ दोक्ला चरित्र चाहिँ देखाउन भएन, नम्बर एक। नम्बर दुई भनेको राजेन्द्र लिङ्गदेन भनेको एउटा आशा र चाहिँ भरोसा गरेको मान्छे हो हेर्नुहोस् होइन, एउटा जनजातिको छोरो। यो मुलुकले दोस्रो अब चाहिँ राजेन्द्र लिङ्गदेन भयो भने दोस्रो जनजातिको छोरो प्रधानमन्त्री पाउँछ होइन। तपाईँहरूले चाहिँ यो उलटपुलट गर्न सक्नुभयो भने त्यस पछाडि चाहिँ तपाईँको चाहिँ हिजो मरिचमानले जे चाहिँ तपाईँको चाहिँ राष्ट्रियताको सन्दर्भमा गर्नुभएको थियो, अनि हामीले मरिचमान पछाडिको को हो भन्दा राजेन्द्र लिङ्गदेन भन्न सक्थ्यौँ क्या।
हजुर
हेर्नुहोस्, मरिचमान पश्चिमको, हेर्नुहोस् सल्यानको, तपाईँ पूर्वको झापाको, हेर्नुहोस् जनजातिको छोरो चाहिने रहेछ जहाँ पनि।
हजुर हजुर हजुर
सन्दुक रुइत त्यसै सन्दुक रुइत भएन, कुलमान घिसिङ, डाक्टर महावीर पुन होइन, चाहिँ यसरी यसरी चाहिँ हामीले नाम लिन पाउन भनेको तपाईँ चाहिँ फेरि चाहिँ अर्कै चाहिँ चरित्रको देख्नुहुन्छ हो।
हजुर
त्यस कारणले गर्दा अब यो विश्वास गर्न लायक कुरा भएन तपाईँहरूको होइन। सदनमा नि नरहने होइन, अनि सडकमा नै जान्छु भन्ने त मिलेन नि कुरो हो।
हजुर हजुर
पहिला तपाईँहरूले सदन छोडिदिनु पर्यो, अनि सडकमा जान्छु भनेर चाहिँ अगाडि बढ्नुभयो भने आम नागरिकले साथ पनि दिन्छन्। तपाईँहरू राजावादीहरू, राजसंस्था चाहने शक्तिहरू सबै एकै ठाउँमा हुनुहुन्छ। ए तपाईँहरू ध्रुवीकृत नभइकन एक्लैले क्या मै चाहिँ तपाईँको काँधमा हालेर बरु चाहिँ तपाईँको देब्रे काँध गले दाहिने काँध, दाहिने काँध गले देब्रे काँधमा गरेर पनि राजा बोकेर लान्छु, नारायणी छिराउँछु भनेर चाहिँ यो दिवा सपना चाहिँ नदेख्नुहोस् है। यो हुँदैन, यो ठुलै जन्म चाहिन्छ। हेर्नुहोस्, 62-63को आन्दोलनमा करिब 23 जनाले चाहिँ शहादत प्राप्त गरे, 21 जनाले हेर्नुहोस्।
21 जना।
र यो गणतन्त्र निमित्त 17,000ले। अब त यो व्यवस्था फाल्नको निम्ति यही किसिमको चाहिँ बलिदानीको आवश्यकता पर्छ। कहाँ चाहिँ तपाईँको चाहिँ बुद्धको उपदेशले युद्ध जित्दैन नि लिङ्गदेनजी। त्यस कारणले गर्दाखेरि तपाईँ यो कुरा राम्ररी बुझ्नुहोस्, होइन भने चाहिँ दरबारको त्यो चाहिँ बजेटै पचाउनको निमित्त दरबारले दिएको चाहिँ तपाईँको चाहिँ त्यो मानापाथी होइन कति दिएको छ त्यो पचाउनको निमित्त चाहिँ सडकमा जाने हो भने त छुट्टै कुरो हो, होइन भने साँच्चै रिजल्टै ल्याउने हो भने चाहिँ तपाईँहरूले यो किसिमले अगाडि बढ्नुभयो भने रिजल्ट निक्लिन्छ, ननिक्लिने पनि होइन। आम जनतामा फ्रस्ट्रेसन छ। फेरि हाम्रो देशले पनि अब यस्तै 10-15 वर्षको बिचमा चाहिँ खोलो फर्केको स्थिति छ क्या। 12 वर्षमा चाहिँ खोलो फर्किन्छ भने जस्तो 12-14 वर्षको स्थिति भएको छ। आम जनतामा निराशा छ अनि कुनै क्षेत्र पनि चाहिँ तपाईँको देख्न हेर्न लायक छैन। त्यस कारणले गर्दाखेरि चाहिँ विश्वविद्यालयहरू बन्द हुने भए। हेर्नुहोस्, अब यहाँ त +2 भन्दा माथिको चाहिँ तपाईँको सम्पूर्ण कलेजहरू बन्द गर्दै हुने भयो। हेर्नुहोस्, शिक्षक पाइन छोडेछ अहिले।
हजुर।
बोर्डिङ स्कुलहरूले भ्याकेन्सी खोल्दाखेरि शिक्षक छैन हो अहिले। हेर्नुहोस्, पढे लेखा चाहिँ सबै विदेश छ, यहाँ भ्याकेन्सीमा चाहिँ शिक्षक पाइँदैन।
पाइँदैन।
हेर्नुहोस्, यहाँ धेरै बोर्डिङ स्कुलहरू, नाम चलेका बोर्डिङ स्कुलहरू बिक्रीमा छ।
हजुर।
हेर्नुहोस्, 200 करोड 300 करोड पढ्ने बोर्डिङ स्कुलहरू रहेछ, त्यो बिक्रीमा छ अहिले।
हो।
हेर्नुहोस्, स्टार लेभलको क्या स्कुलहरू हो। त्यस कारणले गर्दाखेरि त्यो शिक्षक नभएको कारणले गर्दा, त्यस कारणले गर्दा अब यो सबै कुरा रोक्नको निमित्त चाहिँ राजेन्द्र लिङ्गदेनहरूले एउटा सेक्रिफाइस गर्नुपर्छ। हो, तपाईँहरूलाई हिजो जनताले जिताएर पठाएको त हो, तपाईँहरू जनप्रतिनिधि हो, तर यो सडकबाट पनि सदनबाट पनि भन्ने कथन चाहिँ यो मिलेन क्या। यो बेमौसमी बाजा भयो कि सडकबाट मात्रै गर्नुहोस् कि सदनमा चाहिँ तपाईँको चाहिँ ज्ञानेन्द्र शाही जस्तो चाहिँ तपाईँको उपस्थित देखाउनु सबैले। हेर्नुहोस्, त्यो भयो भने त्यो पार लाग्ला हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूबाट पनि हामी चाहिँ के देख्छौँ भन्दा यो गणतन्त्र चाहिँ तपाईँको चाहिँ फेल हुने कुरामा अथवा यो गणतन्त्रलाई संस्थागत गर्ने कुरामा हामी फेल हुन चाहिँ तपाईँहरू लागिरहनु भएको छ। तर हामीलाई के लागिरहेको छ भने तपाईँहरू कतै संस्थागत गरेर खोज्नु भएको छैन गणतन्त्रलाई, यो दोक्ला परिचय तपाईँको चरित्र देखाएर हो, त्यो हामीलाई लागिरहेको छ। त्यही भएर तपाईँ शेरबहादुर प्रचण्ड, माधव झलनाथ चाहिँ तपाईँको चाहिँ ओलीभन्दा फरक हुन पर्यो क्या।
राप्रपाले गर्ने आन्दोलन कुन रूपमा जाला पछि देखिएला। खैर अब यतैपट्टि हेर्दाखेरि चाहिँ सरकारप्रति विपक्षमा यसरी चुनिँदो छ, प्रधानमन्त्री जनअपेक्षा अनुसारै काम गरेको दाबी गर्दै गर्दा यो सुन सम्बन्धी प्रतिवेदन पनि गायब छन्। सँगै ती स्क्यान गर्ने स्क्यानका मेसिनहरू 20 वर्षदेखि चाहिँ नि त्यहाँ बनेनन् भन्ने पनि कुराहरू छ। दराजका चाबीका प्रसङ्गहरू पनि जोडिएका छन्।
अब हेर्नु त, नेपालमा सुन दुर्गा प्रसाईले भनेको कुरा जेन्युन कुरा रहेछ क्या। हेर्नुहोस्, आज जति पनि दुर्गा प्रसाईले बोलेका छन् सबै कुरा पुग्दै गएको छ। हेर्नुहोस् है, उनले भन्थे यहाँ त यो चाहिँ 33 किलो, 60 किलो, 2 किलो, 8 किलो, 10 किलो मात्रै हो र, यहाँ त दिनको 2000 किलोको दरले सुन पास हुन्छ होइन। यहाँ सुन मात्रै होइन, सुन आउने बाटोबाट हतियार पनि आएछ, त्यो बाटोबाट ड्रग्स पनि आएछ। हतियार त 56 कार्टुन गाँजा समातिएन, अमेरिकाबाट आउँदै गरेको गाँजा हो।
हो।
त्यही गर्दा त्यस पछाडि आतङ्ककारीहरू पनि यो बाटोबाट सप्लाई भएको छन् हो। त्यस कारणले गर्दाखेरि अब आज त्यो 33 किलो सुन प्रकरणको फाइल प्रधानमन्त्रीको कार्यालयबाट गायब भयो अरे। हेर्नुहोस् त, कस्तो देश हो यो। हुन त यिनले सबै कुरा बेच्छन्। हेर्नुहोस्, 1950 को सन्धिको चाहिँ कपी नि ओरिजिनल कपी बेच्दे।
हजुर।
हेर्नुहोस्, 1816 को सन्धिको ओरिजिनल कपी बेच्दे। अब अहिले लाइब्रेरी अफ काङ्ग्रेस र चाहिँ तपाईँको चाहिँ बेलायतमा गएर चाहिँ ब्रिटिस लाइब्रेरीमा गएर खोज्नुपर्छ बेलायतको। हेर्नुहोस्, त्यो परिस्थिति छ। अरू चाहिँ तपाईँको विभिन्न किसिमका चाहिँ तपाईँको सन्धि सम्झौताका चाहिँ कागजहरू सबै यिनीहरूले बेचेका छन् होइन। त्यस कारणले गर्दाखेरि यिनीहरूले बेच्न त बेच्छन्। अब यही अनुरूप यो चाहिँ 33 किलो सुनको रिपोर्ट पनि यिनीहरूले गायब बनाइदिए, बेच्दिए। हेर्नुहोस्, च्याचुत पारेर फालिदिए। हेर्नुहोस्, किनभने यिनीहरूले देशमा बस्नु छैन।
हजुर हजुर।
हेर्नुहोस्, उच्च तहमा पुगिसके पछाडि उसले चाहिँ पहिले सुरु गरिसकेका हुन्छ कि रिटायर हुने बित्तिकै म यो देश छोडिहालौँ। हेर्नुहोस्, सबैको अधिकांशको चाहना त्यो हुन्छ। त्यस कारण यो प्रतिवेदन यिनीहरूले बेचे। हेर्नुहोस्, अब कतिसम्म गरेछन् भन्दा एयरपोर्टको टोयलेटमा दराज, दराजभित्र सुन, सुनको चाबी चोरलाई। ल हेर्नुहोस्, अनि हामीले त्यसै भने हो त, यहाँ त चाहिँ के छ भन्दा चोरलाई चाबी। हेर्नुहोस् त, चोरलाई चाबी दिइसके पछाडि अनि साधुलाई चाहिँ सुली दिइरहेको छ। हेर्नुहोस्, बिचरा त्यो भरिया, हेर्नुहोस् त, त्यो खरदार, त्यो सुब्बा, त्यो फाइल ओसार्ने आज हेर्नुहोस् त जेलमा सडेको।
हजुर।
अनि यहाँ चाहिँ तपाईँको के अरे भन्दा चोरलाई चाबी, साधुलाई चाहिँ सुली दिने हो। त्यस कारणले गर्दाखेरि अब यो प्रकरणमा पनि अब आरजु राणाको बहिनीलाई अब यो सबै कुरा चाहिँ ड्युटी फ्रीका कुराहरू चाहिँ उनको चाहिँ हातमा सुम्पिने भनेर आज जुन खबर आयो, अब यसले के देखिन्छ भन्दा उता दीपक मल्होत्राले त लिएकै छन्। हेर्नुहोस् होइन, चाहिँ तपाईँको पार्किङ सार्किङ तलतिर सबै कुरा लिँदा उसले ल्याएछन्।
हजुर।
अब बिस्तारै भित्र पनि देउवाको हातमा हेर्नुहोस्, उनको परिवारको हातमा जाने भयो। भने अब यस्तो गर्नु क्या बरु यिनीहरूलाई यो राष्ट्रिय भाउजू र यो राष्ट्रिय दिदी दुईजनालाई चाहिँ देशै टेन्डरमा दिए हुन्छ क्या। हेर्नुहोस्, यिनीहरूलाई जति खाएर नपुग्ने रहेछ हेर्नुहोस्, भाग लगाइदिउँ पार्टीलाई चाहिँ 7वटा पार्टीलाई 7वटा प्रदेश भाग लगाइदिउँ। हेर्नुहोस्, कोशीदेखि कर्णालीसम्म एक एकवटा प्रदेश तिमीहरू गरिखा भनेर दिउँ।
हजुर।
हेर्नुहोस्, यिनीहरू यो गर्न खोजेकै हो नि यिनीहरूले। हेर्नुहोस्, कोही छोडेको छैन। अनि अब यस्ता चाहिँ तपाईँको महत्त्वपूर्ण क्षेत्र चाहिँ यी राष्ट्रिय चाहिँ तपाईँ भाउजू र राष्ट्रिय दिदीलाई नै नपुग्ने रहेछ, उनीहरू दुइटालाई जिम्मा लगाइदियो। हेर्नुहोस्, त्यो भयो भने अब त्यस पछाडि चाहिँ माग्दैन कि यिनीहरूले, हामीले यस्ता समाचारहरू पढ्न पर्दैन कि। आज ब्यानर न्युज बनेर यस्ता कुराहरू आइरहँदाखेरि पनि यिनीहरू कति डगमगा छैन भने
हजुर।
उल्टो हेर्नुहोस् त, शेरबहादुर चाहिँ तपाईँको आजु राणाको रक्षा कवच भएर चाहिँ निस्किन्छन्, आजुलाई छो त भनेर चाहिँ तपाईँको बरु प्रहरी नै चेन्ज गरिदिन्छन्। हेर्नुहोस्, अब यता प्रचण्ड छोरीको रक्षा कवच भएर चाहिँ बिचरा मेरो गङ्गा, ल हेर्नुहोस् त भनिसके पछाडि अब बरु यिनीहरू दुईजनालाई देशै जिम्मा लगाइदिउँ होइन, 7वटा पार्टीलाई चाहिँ 7वटा प्रदेश जिम्मा लगाइदिउँ।
अब उहाँहरू त्यो पार्टमा लागिराख्दाखेरि अहिले काङ्ग्रेसभित्रै जुन हिसाबले शङ्कर भण्डारीको जुन तर्क छ नि, उहाँले त बिबिसीमै गएर भन्नुभएको फेरि यो अथेन्टिक रूपमा नै मैले पाएको सूचना गलत छैन भने चैतभित्र संविधान खारेज हुन्छ भनेर उहाँले भनिराख्नु पनि भएको छ। एउटा उथलपुथल आउँदैछ, त्यही भएर राप्रपाले यो तर्क गरिराखेको हो, त्यही भएर फागुन 1 भन्ने कुरा भएको हो। के हो यो ठ्याक्कै कुनै एउटा, किनभने कतिपय के भन्न थाले भने हरेक 10-10 वर्षमा विद्रोह भइरहेकै हो, त्यो समय आयो भन्न थालिरहेछन्।
अब हेर्नुहोस्, जनताले अहिले जनविद्रोहको माग गरेको छ र नेपालमा अहिले उत्तरी वायु चाहिँ सुस्त, दक्षिणी वायु चाहिँ तीव्र गतिले हेर्नुहोस् है त्यो बढेको देखिन्छ।
हजुर।
हेर्नुहोस्, अब त्यो दक्षिणी वायु यसरी तीव्र गतिले चाहिँ तपाईँको चाहिँ बढेको छ कि त्यसले सुनामीको रूप धारण गर्दै नेपालको संविधानै चाहिँ तपाईँको च्यात्ने हेर्नुहोस् परिस्थितिमा चाहिँ दक्षिणी वायु चाहिँ अहिले त्यो गतिमा चाहिँ तपाईँको बगेको देखिन्छ।
हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो कुरामा धेरै सत्यता छ। नम्बर 1। नम्बर 2, हिजो 12 बुँदे हुँदा अथवा यो सेटलमेन्ट हुँदा, राजा फालिँदा, धर्म फालिँदा, सङ्घीयता आउँदा भारतमा काङ्ग्रेस आएको सरकार थियो। हेर्नुहोस्, काङ्ग्रेस आयो भनिसकेपछि ऊ कतातिर चाहिँ लक्षित हुन्छ, कसको पक्ष पोषण गरेर काम गरेको थियो उसले भन्ने कुरा हामी प्रष्ट बुझ्न सक्छौँ होइन।
हजुर।
अहिले त अब अहिले भनेको भाजपाको सरकार छ।
हजुर।
हेर्नुहोस्, भाजपाको सरकार भनेको मोदी शिवजीको चाहिँ तपाईँको चाहिँ शिवलिङ्गमा दुध चढाउन जान्छन्। हेर्नुहोस्, अनि त्यो शिवलिङ्गको प्रतीकको रूपमा होइन चाहिँ आराध्यदेव पशुपतिनाथ भने कहाँ छ? नेपालमा छ। हेर्नुहोस्, केदारनाथको शिर डोलेश्वर महादेव नेपालमा छ। हेर्नुहोस्, किन अब धार्मिक हिसाबले पनि अनि हाम्रो चाहिँ तपाईँको चाहिँ नजिकको भारतको प्रदेश जसमा चाहिँ तपाईँको मुख्यमन्त्री चाहिँ तपाईँको चाहिँ त्यहाँका चाहिँ तपाईँको एकजना जोगी हुनुहुन्छ, योगी आदित्यनाथ।
योगी आदित्यनाथ
अब मोदी पछाडि भारतको चाहिँ प्रधानमन्त्री हुने भनेकै योगी आदित्यनाथ हो।
राजपरिवारको भ्रमण हुँदैछ निकट भविष्यमा भन्दैछ।
एक्ज्याक्टली त्यो छ। अर्को भारतले के गर्यो भन्दा कोरोनाको समयमा पनि हिन्दू सम्राट भनेर चाहिँ राजा ज्ञानेन्द्र शाहलाई त्यो हिसाबको हाम्रो 130 करोड हिन्दूहरूको आस्थाको प्रतीक भनेर त साष्टाङ्ग दण्डवत गरेको छ भारतीयहरूले। हेर्नुहोस्, खुट्टाको पानी खाएको छ। हेर्नुहोस्, त्यसरी चाहिँ जीवित भगवान्को रूपमा मानेर अनि त्यस कारणले गर्दा अहिले दक्षिणी वायु तीव्र गतिले बहेको छ। हेर्नुहोस्, र उत्तरतिर र चाहिँ तपाईँको चाहिँ पश्चिमी वायुहरूले पनि दक्षिणी वायु बहिसके पछाडि खासै त्यसमा चाहिँ तपाईँको नोकझोक गर्न सकेका छैनन्। हेर्नुहोस् है, दक्षिणी वायुले नै पेल्याएको छ। किन अब यो सुनामीमा परिणत भएर चाहिँ यो संविधानै चाहिँ च्यातिन सक्ने खतरा चाहिँ यो चन्द्र भण्डारीजीले किन राम्रो सूचना राख्ने मान्छे हो उहाँ होइन, र हो शङ्कर भण्डारीको भनाइ होइन।
शङ्कर भण्डारीको भनाइ यो।
त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँले यो सूचना पाएकै कारणले गर्दाखेरि चाहिँ उहाँले कमसेकम जनतालाई पाएको सूचना चाहिँ सत्य तथ्य कुरा के हो, मैले थाहा पाएको कुरा मैले जनतालाई भन्ने भनेर उनले भनिदिएका छन् र हामीले बुझेको कुरा पनि वास्तवमा त्यही हो। अब हेर्दै जानु होला, अब केही समय पछाडि जाडोमा त त्यति आन्दोलनको कुनै पनि देशमा जाडो महिनामा आन्दोलन हुन सक्दैन, किनभने आन्दोलन गर्मागर्मी रूपले अगाडि बढ्नको निमित्त मौसम पनि त्यही अनुसारको हुनपर्छ कि हट हुनु पऱ्यो क्या, अनि तात्न पऱ्यो, खुन तात्न पऱ्यो।
हजुर।
अहिले खुन चाहिँ तपाईँको चिसिएको बेला पऱ्यो, जमेको बेला पऱ्यो। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईले 7 गते त्यत्रा मान्छे उतारे पनि 8-9 गते चाहिँ मान्छेहरू फर्के। हेर्नुहोस्, टिक्न सकेन भ्यालीमा। तर फागुन भनेको चाहिँ फेरि आन्दोलनको निमित्त उर्वर महिना हो। हेर्नुहोस्, जति पनि आन्दोलनहरू भएका छन् फागुनै महिनाबाट सुरु भएका छन् क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो फागुन महिनाको आन्दोलनले शङ्कर भण्डारीले भनेको जस्तो दक्षिणी वायु चाहिँ तपाईँको चाहिँ प्रभाव बढी परेको कारणले गर्दाखेरि र त्यही फेभरको चाहिँ भारतमा पनि सरकार भएको र मोदीलाई पनि चुनाव जित्नुपर्ने परिस्थितिको कारणले गर्दा र आम जनताको उसको मात्रै कुरा नगरौँ न, तपाईँ हामी आमै जनताको भनौँ न। अनि हामी चाहिँ तपाईँको चाहिँ न हामीले क्रिस्चियनलाई छुछु दूर दूर गरेका छौँ र गरेका छैनौँ नि, मुस्लिमलाई पनि हामीले दाजुभाइ भनेकै छौँ, बौद्धिस्टलाई नि झन् हामी चाहिँ त्यो बौद्धको उपदेश त बिहान बिहान सुन्छौँ, सबै मानिरहेछौँ होइन।
हो हो
त्यसो भइसके पछाडि हामी जतिको फ्लेक्जिबल, हिन्दू जतिको फ्लेक्जिबल धर्म त कुन छ र भन्नुहोस् त? हरेक धर्ममा केही मानिसहरू त्यस्ता अवसरवादी हुन्छन् जसले धर्मभित्र विकृत ल्याउँछ, त्यो हिन्दूमा पनि होला, त्यो क्रिस्चियनमा पनि छ, मुस्लिम सबैमा छ, बौद्धिस्ट सबैमा छ। तर फ्लेक्जिबलको हिसाबले क्या सबैलाई स्वीकार गर्ने चाहिँ तपाईँको चाहिँ हिसाबले चाहिँ हिन्दू धर्म जतिको फ्लेक्जिबल धर्म चाहिँ संसारमै छैन क्या। होइन भने क्रिस्चियन राष्ट्र दर्जनौ छन्, मुस्लिम राष्ट्र दर्जनौ छन्, हेर्नुहोस् बौद्धिस्ट राष्ट्र चाहिँ दर्जनौ छन्, हिन्दू राष्ट्र एउटा हुँदा के फरक पर्छ? अनि हिन्दू राष्ट्रमा चाहिँ नि प्रहार गर्न पर्ने फेरि जो 90% भन्दा बढी छ भनिसके पछाडि चाहिँ हो यो डिजाइनमा भएको कुरो थियो। अब हामीले ढिले भयो भने यो कुरा बुझ्यौँ, हिजो परिवर्तनको नाममा स्वीकार त गऱ्यौँ। हेर्नुहोस् लादियो के, कतिपय कुरा लादिएका छन् क्या, हामीलाई इम्पोज गरिएको छ क्या, इन्जेक्टेड मान्छेहरूले इम्पोज गर्दाखेरि हामी बोक्न बाध्य भएको छौँ, हामी गधा होइनौँ नि, हामी बोक्दैनौँ। अब हेर्नुहोस् हामीले थाहा पाइसके पछाडि हामी भारी बिसाउँछौँ। यो हेर्नुहोस् यो चाहिँ तपाईँको यो धर्मनिरपेक्षताको भारी हामी अब तत्कालै बिसाउँछौँ। हेर्नुहोस् के भन्दा यो इम्पोज गरिएको कुरा हो, इन्जेक्टेड मान्छेहरू भयो, हामीले अब पहिचान गरिसक्यौँ कसले के के गरे, संविधानमा कसले छिराए। सुशील कोइरालाले भने होइन धर्मनिरपेक्षता संविधानमा छिरेको कुरा मैले थाहा पाइनँ भने तत्कालीन प्रधानमन्त्रीले। राष्ट्रपति तत्कालीन रामवरण यादव डाक्टर साहबले के भन्नुभयो भन्दा धेरै समय उहाँले चाहिँ तपाईँको त्यो संविधान जारी गर्नभित्र आउनु भएन समयमा। हेर्नुहोस् मैले पनि पत्तै पाइनँ त्यो कुरा भनेर भन्नुभयो। हेर्नुहोस् अनि कसले थप्यो त्यहाँ, त्यो ड्राफ्टकर्ता को हो? हेर्नुहोस् यहाँ अधिकांशले पात्र भन्छन् कृष्ण सटोला सुभाष नेमाङ भनेर। हेर्नुहोस् अनि अब सुभाष नेमाङ बितेर जानुभयो। हेर्नुहोस् तर सबैभन्दा चाहिँ तपाईँको मुख्य भूमिका त उहाँहरू दुईजनाले खेल्नु भएको रहेछ नि त। त्यही भएर राम्रो पुरस्कार पनि उहाँहरूले पाउनु भएको थियो। पटक पटक सभामा कोही गृहमन्त्री पनि पाउनुभयो उहाँले। हेर्नुहोस् किन सिटौलाले, हेर्नुहोस् त्यो परिस्थिति हो। त्यस कारणले गर्दाखेरि त्यस पछाडि अब भारतमा अहिले चाहिँ तपाईँको त्यो अनुसारको चेन्ज भइसके पछाडि अब उनी सेटब्याक भए, परिस्थिति त्यो हो। त्यस कारणले गर्दाखेरि यो लादिएको कुरा हामी स्वीकार्न सक्दैनौँ, यो भारी बिसाउने नै हो। र उहाँले भनेको नेपाली काङ्ग्रेसका नेताहरू अब हेर्दै जानु होला, एमालेका नेताहरूले बिस्तारै बोल्न थाल्छन्। अब हेर्नुहोस् यो सङ्केत त आइसक्यो के
अब त्यसो भए यो चिवा भन्ज्याङसम्मको यात्राबाट त्यस्तो कुराहरू पनि केही ग्रहण गरे उनीहरूले?
क्षमा पूजा के को लागि त भन्नुहोस् त, गेरु वस्त्र लाएर क्षमा पूजा किन गरे? यो हामीले हिजो नजानेर होइन चाहिँ तपाईँको चाहिँ कसैले चाहिँ भिराइदिइहाल्यो, हामीले भिर्यौँ भनेर केपी शर्मा ओलीले क्षमा पूजा गरे होइन, त्यो मठ मन्दिर धाएको होइन हो। यो कुराले प्रष्ट हुन्छ। हेर्नुहोस् एमाले क्षमा पूजा गरिसक्यो, नेपाली काङ्ग्रेसले बोल्न थालिसक्यो, बरबराउन थालिसक्यो। अब केही दिन पछाडि माओवादीले पनि बाध्य भएर चाहिँ तपाईँको चाहिँ प्रचण्डले सत्य कुरा बोल्छन् क्या त्यति बेला, जसरी उनले बोलेका थिए यो राष्ट्रपति भन्दा त राजा नै बरु भनेको थियो नि, यो धर्म चाहिँ तपाईँको निरपेक्ष भन्दा त हिजै बरु हेर्नुहोस् गल्ती गरियो भनेर उनले आउँछन् क्या।
अब यी सबै तमाम प्रक्रियामा अन्तिममा छौँ ठ्याक्कै। यो जस्तो यी सबै प्रकरणमा सबभन्दा बढी अहिले हेरिएको एउटा संस्था छ भने त्यो सेना। संसदीय समितिको आजको बैठकमा प्रधान सेनापति लगायतलाई डाकेर सेना कमजोर बनाउन एउटा गिरोह संलग्न छ, हामी कसैको न्वारन गर्ने संस्था होइन भनेर प्रधान सेनापतिले बोल्नु भएको छ।
अब यस्तो हो, आज प्रधान सेनापतिज्यूको अभिव्यक्ति सुनियो होइन, सेनामा जनमितिको सन्दर्भमा कुनै पनि विवाद छैन भनेर उहाँले भन्नुभएको छ होइन। अब तर अलि अस्ति चाहिँ एकजना विवाद भएर नै उहाँले राजीनामा दिनुभएको, ताराध्वज पाण्डे होइन उहाँले।
हो,
अब हामीले के बुझ्नुपर्छ भन्दा नेपाली सेना चाहिँ आजसम्म हेर्नुहोस् है, हामीले रेस्पेक्ट गर्नुपर्छ। नेपाली सेनाको काम भनेको शान्ति सुरक्षा कायम गर्ने हो होइन, र विदेशी शत्रुसँग युद्ध लड्न पर्दाखेरि अग्र मोर्चामा गएर युद्ध लड्ने हो।
हजुर हजुर,
हेर्नुहोस् खालि निलो टोपीलाई मात्रै लाएर शान्ति सेनामा जाने चाहिँ त अरू देशको शान्ति कायम गर्ने र चाहिँ तपाईँको कमाउको धन्दामा लाग्ने, नेपालभित्र ठेक्कापट्टा गर्ने, पेट्रोल पम्प सञ्चालन गर्ने। अहिले अस्ति नै त एउटा चाहिँ तपाईँको प्रधानमन्त्रीको पालामा त अब नाम के भन्नु, ठेक्कापट्टाको लागि यो प्लटिङको लागि पनि मागेर चाहिँ नेपाली सेनाले। हेर्नुहोस्, त्यो नगर्दै हुन्थ्यो भन्ने हामीलाई परेको छ। हेर्नुहोस्, हो तपाईँहरूसँग जनशक्ति छ, त्यो अनुसारको स्किल पनि छ, मेन पावर छ होइन, केही काम गर्नुहोस्। तर स्कुल सञ्चालन गर्ने, पेट्रोल पम्प सञ्चालन गर्ने यसो आएन क्या। नेपाली सेनाको ड्रेसमा पेट्रोल पम्पमा चाहिँ गाडीमा तेल हालिरहेको त्यो सुहाउँदैन क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले कमसेकम आफू एउटा अविच्छिन्न संस्थाको हिसाबले तपाईँलाई राज्यले छुवा पनि त छैन नि, छुवा छ र? प्रहरी प्रशासनमा जस्तो सशस्त्रमा जस्तो तपाईँहरूलाई चाहिँ हस्तक्षेप गरेको छ र? हस्तक्षेप प्रचण्डले गर्न खोजेको थिए, तपाईँहरूले सिङ भाँचिदिइहाल्नुभयो प्रचण्डको, त्यो त कोही चाहिँ छुन डरायो नि। ऊ ईश्वर पोखरेलले चाहिँ त्यो कमिसनको कुरा नमिल्दाखेरि लकिरका फकिर भन्दै ए फास्ट ट्र्याकको सन्दर्भमा अब पछि अहिले बल्ल थाहा हुँदैछ, तपाईँहरूले जाहिरै खाइदिनु भएन ईश्वर पोखरेलको रक्षा मन्त्रीको जाहिर, त्यो त हो त होइन। त्यति बेलाको प्रधान सेनापति गएर चाहिँ तपाईँको चाहिँ भन्नुभयो होइन, ओलीलाई थर्काउनु भयो होइन, होइन के हो चाहिँ तपाईँको चाहिँ रक्षा मन्त्रीको चाल, लकिरका फकिर भन्ने, हाम्रो जर्नलहरूलाई बोलाएर अफिसरलाई बोलाएर अनि जाहिर खाइदिनु भयो भने तपाईँहरूले हो। त्यस कारणले गर्दाखेरि नेपाली सेना आफ्नो चाहिँ तपाईँको इमान्दारिता र आफ्नो छविमा बसोस् भन्ने आम नेपालीको चाहना छ र संसारको उत्कृष्ट सेनामा कलिया छ नेपाली सेना, जुनसुकै हिसाबले हेर्ने हो भने पनि होइन। अनि अब कतिपय मान्छेहरू यही बेलामा फेरि नेपाली सेनामाथि मार हान्नुको निमित्त होइन सेनाको सङ्ख्या घटाउन पर्यो भन्छन्। हेर्नुहोस् है, तिनको पृष्ठभूमि के छ सबैलाई थाहा छ। हेर्नुहोस्, अब एकजना राष्ट्रिय सभामा कराउँछ, हेर्नुहोस्, अर्को प्रतिनिधि सभामा कराउँछ, अर्को गएर मिडियामा बोल्न थाल्छ सेनाको सङ्ख्या घटाउनु पर्यो भनेर।
हजुर।
हेर्नुहोस् है, तर तपाईँहरू चुप्प बोल्नु भएन। हेर्नुहोस्, तपाईँहरूले पनि त दिनु पऱ्यो नि ड्यासिङ होइन। अनि चाहिँ एकजना मान्य भन्नुहुन्छ मैले नेपाली सेनाका चाहिँ तपाईँको प्रधान सेनापतिसँग गएर कुरा गरेँ यो विषयमा, सेनाको सङ्ख्या घटाउने विषयमा। अनि तपाईँले त्यस्तो मान्छेलाई स्पेस दिनुहुन्छ माननीय नै भए पनि हो। त्यसो कुनै बेला आवश्यकता थिएन होला, 45,000को सङ्ख्यामा थियो, अनि आवश्यकता पऱ्यो राज्यले 90,000 बनायो, अनि अब अलिक घटाउने जाहिर खाने उनीहरूको मिल्छ त्यसरी हो। त्यस कारणले गर्दाखेरि नेपालमा त सेना 1 लाख होइन 5 लाख बनाउनु पर्छ। हेर्नुहोस्, 3 करोड जनसङ्ख्या चाहिँ 3 लाख त अनिवार्य चाहिन्छ सेना। हेर्नुहोस्, किन भन्दा हामीसँग अरू सेना छैन, यो स्थल सेना मात्रै हो, जल सेना छैन, नौसेना छैन, चाहिँ वायु आकाशतिर चाहिँ क्षेपास्त्र हान्ने टाइपको चाहिँ त्यो लडाकु टाइपको छैन।
हजुर हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि नेपाली सेनाको काम यो सुत्केरी ओसार पसार गर्ने मात्रै र चाहिँ यस्ता किसिमको गतिविधि गर्ने मात्रै होइन। नेपाली सेनाको ऐतिहासिक काम छ, बाढी पीडित पऱ्यो सेना जानुपर्छ। हेर्नुहोस्, एउटा सुत्केरी चाहिँ तपाईँको पीडामा पऱ्यो, नेपाली सेनाको हेलिकप्टर जानुपर्छ। हेर्नुहोस्, विपद पर्छ, भूकम्प आउँछ, नेपाली सेना अगाडि जानुपर्छ। हेर्नुहोस्, आगो लागि हुन्छ, नेपाली सेना अगाडि जानुपर्छ। अनि यहाँ नेपाली सेना चाहिँदैन, सेना चाहिँदैन, यत्रो भात खुवाएर राख्ने, ब्यारेकमा ताला लगाएर राख्ने भन्ने चाहिँ यो जो चाहिँ तपाईँको डलरबाट र युरोबाट इन्जेक्टेड भए मान्छेहरू छ, यसको हिसाब किताब नेपाली सेनाले राख्नुपर्छ। हेर्नुहोस्, म त भन्थेँ त्यो तपाईँको, म त्यो ठाउँमा भएको त गएर कोर्ट मार्सल दिइहाल्थेँ, डल्लाइहाल्थेँ के। हेर्नुहोस्, त्यो गर्नुपर्छ क्या, त्यो हैसियत राख्नुपर्छ। आफ्नो छवि कहिले पनि गिराउनु हुँदैन। र तपाईँहरूले पनि आफ्नो सङ्गठनभित्रका सकल दर्जाहरूको चाहिँ सर्टिफिकेट कुरा अहिले पनि कतिपय अब आइरहेछ, जनमिति किरा भन्ने कुरा आएछ। हेर्नुहोस्, त्यो कहाँबाट सूचना पायो पत्र पत्रिकाले, हेर्नुहोस् त्यो कुराहरू आइरहेछ, विवादित बनाउन खोजिरहेछ नि त तपाईँहरूलाई पनि। त्यही कारण तपाईँहरूको भित्र पनि त्यो आन्तरिक कुराहरूमा हुन त त्यहाँ अब सैनिक कानुन हुन्छ होइन, सैनिक न्यायालय छ भित्रै छुट्टै, त्यस कारणले गर्दाखेरि अब त्यो बाहिर आउँदैन कतिपय कुराहरू। तर तपाईँहरू पनि त शुद्ध त हुनु पऱ्यो नि, तपाईँहरू त पनि चोखो त हुनु पऱ्यो नि, विवाद रहित त चाहियो नि सेना पनि। अनि किन मान्छेले चाहिँ औँला उठाए, अनि त्यो किन प्रमाणित भएर आयो, अनि राजीनामा दिन पर्यो। हेर्नुहोस्, त्यो राजीनामा दिएर मात्रै सुख पाउँछ? यत्रो समय त नक्कली सर्टिफिकेटबाट नक्कली जन्ममितिबाट चाहिँ जाहिर आएर रहेछ नि त। अब उहाँलाई पेन्सन दिने कि नदिने यो विषयमा चाहिँ हिसाब किताब हुन पर्दैन होइन? सबैलाई कानुन त सबैलाई लाग्ने होला नि हो। त्यसले गर्दाखेरि अब यहाँ त के हो भने डक्टर नक्कली, इन्जिनियर नक्कली, पाइलट नक्कली, हेर्नुहोस् टिचर नक्कली, बिहारबाट सर्टिफिकेट ल्याउने, हुँदा हुँदा चाहिँ जर्नल जज साहबहरू समेत नक्कली। अनि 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 जनताले चाहिँ कसरी चाहिँ तपाईँहरूलाई विश्वास गर्ने हो? त्यो हिसाबले चाहिँ तपाईँहरूले जसरी चाहिँ तपाईँको आज प्रधान सेनापतिज्यूले परशुराम शर्माले चाहिँ संसदीय समितिमा आएर भन्नुभयो, पहिलो कुरो यो भन्ने स्थिति नै आउन दिनुहुन्थेन। हेर्नुहोस्, भन्ने भइसके पछाडि अब नदोहोऱ्याउनुहोस्। तपाईँले आज बोल्नुभयो, रेकर्डेड कुरा छ। अब नेपाली सेनाभित्र यस्तै विवादका कुराहरू नआओस्, हामी कामना गरौँ। र नेपाली सेनामाथि औँला जसले उठाउँछ त्यसको कुरा भनेको चाहिँ के हो भन्दा देशलाई कमजोर बनाउने, देशको सार्वभौमिक सत्तालाई कमजोर बनाउने, देशको राष्ट्रिय चाहिँ तपाईँको चाहिँ सुरक्षा, यो चाहिँ तपाईँको चाहिँ यो धरोहर, नेपाली सेनाको चाहिँ ब्यारेकभित्र नेपाली सेनाको चाहिँ तपाईँको चाहिँ यो चाहिँ बिहान उठ्ने बित्तिकै पूजा गर्ने परम्परा, यी सबै कुरामा चाहिँ प्रहार गर्न खोजिएको थियो क्या। सेनाले त शिव मान्छ, हेर्नुहोस्, हो यी सबै कुरामा प्रहार गर्दै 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 तपाईँहरूलाई चाहिँ कहाँ कमजोर देखिन्छन् त्यहाँ हान्न खोजिरहेछ। त्यही कारण तपाईँहरू पनि कमजोर नभएर स्ट्रङ हुनुभयो भने कसैले पनि औँलो ठोडाउने वातावरण चाहिँ हुन्थेन। त्यसको निमित्त तपाईँहरू पनि सजग हुनुपर्छ।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।